सामाजिक सञ्जाल चलाउनुहुन्छ भने पक्कै देख्नुभएको होला, यसपटक राष्ट्रिय परीक्षा बोर्ड अर्थात् नेबले कक्षा 12 को परीक्षामा गरेको कडाइका भिडियोहरू। जता हेरियो त्यतै कडा चेकिङ, मोबाइल जफत गरिएका दृश्य अनि भाइरल भइरहेका चिटिङका घटनाहरू। आजको यस विश्लेषणमा हामी नेपालको बोर्ड परीक्षामा देखिएको यो चिटिङको महामारीको भित्री जरोसम्म पुग्ने प्रयास गर्दैछौँ। आखिर भइरहेको छ त के? सुन्दा यो 4,18,008 केवल एउटा नम्बर जस्तो लाग्छ नि, होइन? तर वास्तवमा यो अप्रिल 2026मा सुरु भएको कक्षा 12 को परीक्षामा बस्ने विद्यार्थीहरूको कुल सङ्ख्या हो। सोच्नुहोस् त, हजारौं परीक्षा केन्द्रहरू, बाहिर भारी सुरक्षा, मोबाइल फोनको खोसाखोस र सामाजिक सञ्जालभरि छ्यापछ्याप्ते चिटिङका भिडियोहरू। यो कुनै सामान्य परीक्षाको माहौल त पक्कै होइन, यो त एउटा अभूतपूर्व तनावको अवस्था हो। र यहीँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। के यो चिटिङको महामारी केवल अल्छी विद्यार्थीहरूको मात्रै समस्या हो, वा यो हाम्रो समग्र शिक्षा प्रणाली नै बिस्तारै भित्रभित्रै खोक्रो हुँदै गएको एउटा खतरनाक सङ्केत हो? यो प्रश्नले निकै गहिरो अर्थ राख्छ। ल, अब यसको चुरोकुरो खोज्नेतिर लागौँ है त। आजको यो यात्रामा हामी 2026को तत्काल सङ्कट, यसको इतिहास, भित्री कारणहरू, प्रविधिको भूमिका र अन्तमा यसलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरामा केन्द्रित हुनेछौँ। अब कुरा गरौँ पहिलो खण्ड 2026को यथार्थको बारेमा। अहिले परीक्षा केन्द्रहरूमा साँच्चै भन्नुपर्दा एउटा सीधा टकराउ भइरहेको छ। एकातिर एनइबीको कडा नियम र अर्कोतिर जसरी पनि पास हुनै पर्ने दबावमा रहेका हताश विद्यार्थीहरू। अवस्था कस्तो छ भने नि, केन्द्र बाहिर विशाल भिड छ, एकदमै कडा फोन चेकिङ चलिरहेको छ, स्मार्ट वाचमा पूर्ण प्रतिबन्ध छ, भित्र कुनै पनि प्रतिबन्धित सामग्री भेटिए सिधै परीक्षा रद्द। तर यति कडा चेतावनीका बावजुद पनि भर्खरै भाइरल भएको एभरेस्ट कलेज काण्ड जस्ता घटनाहरूले हामीलाई झस्काउँछन्। यति धेरै कडाई र जोखिम हुँदाहुँदै पनि विद्यार्थीहरू किन यस्तो बाटो रोज्न तयार छन् त? दोस्रो खण्ड, प्रश्नपत्र चुहावटको इतिहास। अघिको प्रश्नको उत्तर खोज्न हामी अलिकति विगततर्फ फर्कनुपर्छ। हेर्नुहोस्, यो रातारात उब्जिएको कुनै नयाँ समस्या पक्कै होइन। यो त हाम्रो शैक्षिक ढाँचाभित्र वर्षौंदेखि निरन्तर घट्दै गएको विश्वासको सङ्कट हो। एकपटक 2019लाई फर्केर हेरौँ त। प्रदेश 2मा प्रहरी कार्यालयमै सिल गरिएको प्याकेटलाई ब्लेडले काटेर एसईईको प्रश्नपत्र चुहावट गरिएको त्यो घटना याद छ? त्यसपछिको अनुसन्धानले समाजमा एउटा निकै खतरनाक सन्देश दियो, कडा मेहनत भन्दा त सेटिङ नै शक्तिशाली पो रहेछ। बिस्तारै यो प्रवृत्ति गेस पेपर र ब्लुटुथ चिटिङ हुँदै 2026सम्म आइपुग्दा त पूर्ण रूपमा एउटा सङ्गठित गिरोहमा नै परिणत भइसक्यो। चिटिङ अब कुनै एक व्यक्तिको कमजोरी रहेन, यो त लिटरली एउटा उद्योग नै बनिसकेको छ। तेस्रो खण्ड, मुख्य कारणहरू। अब यहाँनिर विद्यार्थीलाई मात्र दोष दिएर पन्छिन मिल्दैन। आखिर उनीहरू किन यति हदसम्म चिटिङ गर्न बाध्य महसुस गर्छन् त? यहाँ अलिकति समानुभूति राखेर यसका मुख्य कारणहरूतर्फ पनि ध्यान दिनै पर्छ। यसको पछाडि एकदमै ठूला मनोवैज्ञानिक र प्रणालीगत दबावहरू लुकेका छन्। पहिलो कुरा, हाम्रो शिक्षा डरमा आधारित छ। सिक्ने रहरभन्दा पनि फेल हुने डर, परिवारको प्रेसर र समाजमा बेइज्जत हुने चिन्ता हाबी छ नि त, होइन र? दोस्रो, रटेर पढ्ने त्यो पुरानै संस्कार। र अर्को सबैभन्दा घातक पक्ष, शिक्षालाई बनाइएको व्यापार, जहाँ विद्यालयहरू खुलेआम 100% नतिजाको ग्यारेन्टी भनेर विज्ञापन गर्छन्। जब बुझाइभन्दा नतिजा र मार्केटिङलाई मात्र महत्त्व दिन्छ नि, तब स्कुलले नै घुमाउरो पारामा विद्यार्थीलाई अनुचित बाटो रोज्न प्रेरित गरिरहेको हुन्छ। यो कुरालाई यसरी बुझौँ, स्मरण आधारित सिकाइ र अवधारणात्मक सिकाइ बीचको खाडल निकै ठूलो छ। एकातिर हामीसँग कण्ठ गर्ने, गाइडबुक रट्ने र अनुमानित प्रश्नहरू घोक्ने परम्परा छ भने अर्कोतिर वास्तविक बुझाइ र प्रयोगमा आधारित सिकाइ। जब शिक्षा प्रणालीले केवल सुगा रटाई मात्र सिकाउँछ र विद्यार्थीसँग कन्सेप्टको गहिरो कमी हुन्छ, तब परीक्षा हलमा पुगेपछि चिटिङ नै सबैभन्दा सजिलो समाधान जस्तो लाग्नु अस्वाभाविक होइन। यो त हाम्रै प्रणालीले सृजना गरेको कमजोरी हो नि। चौथो खण्ड, प्रविधि र भविष्य। समय फेरियो र सँगसँगै चिटिङ गर्ने तरिका पनि। अब प्रविधिले यसलाई भविष्यको झनै ठूलो चुनौती बनाइदिएको छ। मान्छेको मनसाय उही पुरानै भए पनि साधनहरू भने निकै स्मार्ट भइसकेका छन् है। कागजका साना छिटका पानाहरू खल्तीमा लुकाउने जमाना अब गयो। स्मार्टवाचदेखि लुकाएका एकदमै साना एयरबड, टेलिग्राम ग्रुपहरू अनि अहिले त झन् फोन क्यामेरा र च्याट जीपीटी जस्ता एआई टुलहरूसम्म चिटिङ पूर्ण रूपमा डिजिटल भइसकेको छ। यी आधुनिक उपकरणहरूले परम्परागत चेकिङ र निरीक्षकहरूको आँखा छल्न अत्यन्तै सजिलो बनाइदिएका छन्।
विश्वभरका अनुसन्धानकर्ताहरूले त चेतावनी नै दिइसकेका छन् कि एआईले परम्परागत परीक्षा प्रणालीलाई लगभग काम नलाग्ने बनाउँदैछ। अब यसको असर कहाँ पर्छ त? यसले समाजमा एउटा एकदमै खतरनाक श्रृङ्खला निर्माण गर्छ। स्कुलमा नियम तोडेर र चिट चोरेर प्राप्त गरिएको त्यो नक्कली योग्यताले भोलि गएर अदक्ष इन्जिनियर वा अयोग्य शिक्षक जन्माउँछ। यसले गर्दा समग्र देशकै जनशक्ति कमजोर र कमसल बन्न पुग्छ र अन्ततः हाम्रो समाजमा भ्रष्टाचार गर्ने मानसिकता संस्थागत हुन्छ। यो एउटा गम्भीर कज एन्ड इफेक्टको चक्र हो। त्यसैले मुख्य कुरा के हो भने सानै उमेरमा सिस्टमलाई छल्ने बानी पर्नाले आउने पुस्तालाई समाजमा हुने भ्रष्टाचारलाई एकदमै सामान्य रूपमा स्वीकार गर्न सिकाउँछ। भनिन्छ नि, परीक्षामा गरिने चिटिङ पछि गएर भ्रष्टाचारको तालिम बन्छ। यो कुनै एउटा परीक्षाको कुरा मात्रै होइन क्या, यो त सिङ्गो राष्ट्रको नैतिकता र भविष्यसँग जोडिएको गम्भीर विषय हो। पाँचौं र अन्तिम खण्ड, प्रणालीको सुधार। त्यसो भए अब समाधान के त? के एनइबीले अहिले गेटमा गरिरहेको कडाई मात्रै यो गहिरो जरा गाडेको समस्या समाधान गर्न पर्याप्त छ त? एकातिर अहिले चालिएका तत्कालीन कदमहरू छन्, जस्तै मोबाइल प्रतिबन्ध र ढोकामा कडा चेकिङ। तर यो त घाउमा मलम लगाए जस्तो मात्र भयो। जरादेखि नै समाधान गर्न हामीलाई दीर्घकालीन उपायहरू चाहिन्छ। सुरक्षाको लागि एआईमा आधारित डिजिटल अनुगमन आवश्यक छ। त्यो भारी र कण्ठ गर्नुपर्ने पुरानो पाठ्यक्रमलाई विश्लेषणात्मक र व्यावहारिक ढाँचामा बदल्न जरुरी छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्यार्थीको मनबाट असफलताको डर हटाएर सिप आधारित शिक्षा र शिक्षक तालिममा जोड दिनुपर्छ। जबसम्म प्रणालीमै सुधार गरिँदैन, बाहिरबाट जति कडाई गरे पनि काम लाग्दैन। त्यसैले स्थायी समाधानका लागि रटेर दिने प्रश्नहरू हटाउने, शिक्षकहरूलाई मोडर्न तालिम दिने र प्रश्नपत्र चुहावट गर्ने त्यो माफिया गिरोह विरुद्ध एकदमै कडा कानुनी कारबाही गर्नुको विकल्प छैन। हामीलाई मार्क्स ल्याउने मसिन होइन, सक्षम, सिपयुक्त र नैतिकवान नागरिक चाहिएको छ। विद्यार्थीमाथिको त्यो अनावश्यक शैक्षिक दबाव कम गर्दै क्यारियरका अरू विकल्पहरूलाई पनि प्रवर्धन गर्न सके मात्र शिक्षाको साँचो अर्थ पूरा हुन्छ नि, होइन र? अन्त्यमा यो एउटा प्रश्न हामी सबैले मनन गर्नै पर्छ। के कडा नियमहरू बनाउनु मात्र पर्याप्त छ वा हाम्रो समग्र प्रणाली नै जरैदेखि परिवर्तन गर्न जरुरी छ? जबसम्म हाम्रो शिक्षा प्रणालीमा केवल अङ्कको पछाडि दौडिने प्रवृत्तिको सट्टा अङ्कभन्दा माथि वास्तविक सिकाइलाई राखिँदैन, तबसम्म यो सङ्कट टर्नेवाला छैन। यसबारे गहिरिएर सोच्नुहोला। आजको यस विश्लेषणमा यति नै।